राम्री बनाइदे है, सक्यो भरे बेहुली आइजाऊ।
बेहुली।
अन्त पार्लर पो खोल्नुपर्छ क्या।
त्यही भने। यता हेर्नु न।
अब।
अब्बोइ, मैले त अब्बै भनेको,
ए टल्किने पो भएछ।
बेहुली जस्तो टल्किने।
मैले त अब्बै भने पनि सुहाउँदैन रहेछ, त्यो टङै आउँदैन।
अबै।
अब्बै भन्ने ठाउँमा आफै।
धेरै ओभर त राम्रो देखिन्न हौ।
आम्मो, नि त यता हेर्नु त।
मेकअप। मामा भान्जाको पार्टी एउटै हुन्छ कि क्या हो?
अब धनगढी गएर मान्छे कल गरिरहेको छ उसमा जग्गेमा गएर।
के भएको छ अरे?
धनगढी जग्गेको चिन्ता छैन, यहाँको चिन्ता छ उसलाई।
यहाँ के के भयो भनेर?
पानी आएर धनगढीमा गर्मी छ अरे।
गर्मी छ नि।
के अरे?
35 डिग्री छ अरे भने।
मामा भान्जाको पार्टी एउटै हो क्या भोलि?
खै।
छोरा मान्छेले पनि मेकअप गर्छ त, थाहा छ दिदी?
हो।
गर्छ।
त्यसै ह्यान्डसम हुन्छ छोरा मान्छे।
दिदीले 2 वर्षको वारन्टीमा 10,000को मेकअप गरेर हिजो।
2 वर्षको वारेन्टीमा?
नेपालमै राम्रो मिहिनेत गर्छ अरे क्या ब्युटी पार्लरमा, स्पेनमा गर्दैन रे।
कसले?
दिदीले भने त्यो उसको भान्जाको।
निलेशको मम्मीले? ए, के मेकअप गरेको त्यस्तो 2 वर्ष वारेन्टी?
खै दिनभर एक एकपल्ट गर, बिहानै गएको बेलुका आएर।
त्यो के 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 केहरू गरेर।
बिचमा आउने फेरि जाने, बिचमा आउने फेरि। हिजो मैले दारी सारी फालेको। आज
छोरी मान्छे जस्तो बनाएर पठाउन अरे।
खासमा आज होइन भान्जी, भोलि हो।
भोलि मेकअप यहीँ आउनु नि, अनि भोलि मेकअप यहीँ गर्दा भइजान्छ नि।
भोलि आउनु न।
ल सँगै जानुपर्छ।
अँ।
भोलि त क्याटरिङमा
घरमै हो बिहे?
पार्टी सार्टी गर्ने।
वाउ, ह्यान्डसम मामा त।
खै यता हेर्नु त। ओहो।
आमा ल।
कपाल चाहिँ अगाडि मामाको रहेन रहेछ। यो अगाडिको चाहिँ अलिक पाल्नु मामा कपाल।
पाल्नु हो, पाल्नु पर्ला।
तालु देख्दैन नि त।
मलाई त त्यो मनै पर्दैन अहिले।
हल्का यतिको अलिकति यताको चाहिँ पाल्नु के कपाल निस्ने कचेर। हेर्नु त, यस्तो केटा मान्छेले पनि थ्रेडिङहरू गर्छ नि।
खासमा यो पाल्नु पर्ने रहेछ है भान्जी। अनि